हे गाइस, सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। आजको मेरो मिनी भ्लगमा स्वागत छ सबैजनालाई। सिमेन्ट र बलुवा चाहिँ थुपारिसकेको छु मैले। अनि यो के गर्नको लागि भन्दाखेरि वाल जोड्नको लागि हेर्न सक्नु। यसलाई चाहिँ फिटेर पानी हाल्नुपर्ने हुन्छ। फिटफाट गरेर म फिटिहाल्छु। सो फाइनली यसलाई मैले फिटफाट गरेर रेडी बनाइसकेको छु। यसमा पानी हाल्नु बाँकी छ। हिजो चाहिँ हामीले यो वाल लगाएको अनि आज यो लाउनु बाँकी छ। अनि पाइप यहाँ छ, पाइपले यसलाई तानेर हामीले यता लानुपर्ने हुन्छ। यो पाइपलाई चाहिँ म यो खाल्टोमा राखिदिन्छु अनि यो पाइप पानी हालिदिनु पर्ने हुन्छ यसमा होइन गाइस। अनि मोटरको अनि सो हेर्न सक्नुहुन्छ तपाईँ, मैले ढुङ्गा मुढा बोक्ने गाडी चाहिँ यही हो है, बलुवाहरू सब बोक्ने गाडी हो। यसलाई यही मोटर चालु गर्न लगाएर मैले घन्टा घन्टा पानी हालिदिएँ, ट्याम्मै हाल्नुपर्ने हुन्छ। अनि ट्याप्प हालेर यसलाई चाहिँ होइन रेडी गर्नुपर्ने हुन्छ नि त, फिटफाट गरेर घोलमाल गर्नुपर्छ यसलाई चाहिँ। अनि हेर्नु हातमा के लागेको छ फेरि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पानी चाहिँ भरिँदैछ, लाउँदैछु। ट्याम्म बनाएर यसलाई पुरै भिजाउनु पर्ने हुन्छ। अनि ल गाइस, मैले चाहिँ यसलाई फिटफाट गरेर घोलमाल गरेर मसला रेडी भइसकेको छ। अब यो इँटा जोड्नको लागि उयो गर्नु छ। अनि सबैभन्दा सुरुमा चाहिँ इँटा थुपारिदिनु पर्ने हुन्छ। मैले चाहिँ इँटा थुपारेर यहाँदेखि बोकेर टक्क बोकेर यहाँनिर टक्क राखिदिनु पर्ने हुन्छ होइन। यहाँनिर बाउले टिप्दाखेरि सजिलो हुन्छ नि त, त्यसरी मैले टप्प टिपेर ट्याप्प राखिदिनु पर्ने हुन्छ त्यहाँनिर। अनि सो फाइनली मैले चाहिँ इँटा थुपारिसकेँ, हेर्न सक्नुहुन्छ होइन। अनि बुवाले चाहिँ लाउनु हुँदो रहेछ यहाँनिर मसला। अनि मेरो वाइफ चाहिँ यहाँनिर पानी दिँदो रहेछ गाईलाई है। अनि के गरेको भन्दा पनि बोल्दिनँ, अनि रिसाइरहेको थियो मसँग, के भएर रिसाइरहेको थियो, पानी किन कोही बोल न भनेको र पनि बोलिनँ कि। यहाँ चाहिँ दुईवटा फ्याउरी बसिरहेको छन्। अनि यो एउटा फ्याउरी गाउँदैछ होइन, अनि एउटा फ्याउरी चाहिँ यहाँ चढ्दैछ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ फेरि देख्ने बित्तिकै यो फ्याउरीलाई चाहिँ केचक कुचुक बनाउनु मन लाग्छ क्या मलाई। फेरि हेर्नु न, अब यसलाई केचक कुचुक बनाइदिनु मन लाग्छ, यस्तो माया पनि त्यस्तो लाग्छ। फेरि कराएको सुन्नु न। अनि साथीहरू, मेरो आजको मिनी भ्लग कस्तो लाग्यो होइन, लाइक सब्सक्राइब गर्नु होला। अनि बाई बाई।